यसरी पनि हुन सक्छ फोक्सोको क्यान्सर। फोक्सोको क्यान्सर एक गम्भीर समस्या हो। विशेष गरी धुम्रपान तथा मद्यपान गर्ने मानिसलाई फोक्सोको क्यान्सर हुने सम्भावना अधिक हुन्छ। यसका पछाडि विभिन्न कारणहरू हुन सक्छन्। तीमध्ये केही कारण यस्ता छन्। घर निर्माणका लागि प्रयोग हुने सिमेन्ट लगायतका सामग्रीमा एस्बेस्टोस फाइबर नामक तत्त्व हुन्छ। यो श्वासको माध्यमबाट हाम्रो फोक्सोमा जान्छ र कालान्तरमा त्यो नै फोक्सोको क्यान्सरको कारण भइदिन्छ। जुन ठाउँमा कोइला, आर्सेनिक तथा पत्रिका छपाईको काम हुन्छ, ती ठाउँका कर्मचारीलाई फोक्सोको क्यान्सर हुने सम्भावना अधिक हुन्छ। फोक्सोको फाइब्रोसिसको समस्या भएका मानिसलाई पनि फोक्सोको क्यान्सर हुने सम्भावना बढी हुन्छ। जो व्यक्तिलाई क्रोनिक ब्रोन्काइटिस समस्या छ, त्यस्ता व्यक्तिलाई पनि फोक्सोको क्यान्सर हुने सम्भावना धेरै हुन्छ। घर परिवारमा यदि कसैलाई फोक्सोको क्यान्सर भएको छ भने ती आमा बुवाबाट जन्मने शिशुलाई पनि फोक्सोको क्यान्सर हुन सक्छ। साथै वायु प्रदूषण धेरै भएको ठाउँमा धेरै समय बिताउने मानिसलाई पनि फोक्सोको क्यान्सर हुने सम्भावना धेरै हुन्छ। Thank you. थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन, बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।